के गर्दै हो?
के गर्नु
ए ए ए डोरी छुडी होला।
छोडिँदैन।
आमै रप्प बोलाउँदो रहेछ त केटो। के हो यो?
दाजु, यो ठेकीमा मही पार्दैछु मजाले।
घर्रा कुर्रा म त नि। ल पुरानो जजलको आयो हेर, घुर्रा त्यस्तै रहेछ। बुट्टै पऱ्यो त घुर्रा भने त बिक्छ पो त गाँठे पछि।
यो त
ल के कायदा आज त तेरो चिट्ठा परेछ आज।
सबै केटाहरू
ल राम्रोसँग पार त्यो डल्ले भैँसीको मै।
ल दाइ, म घिउ निकालेर दाइलाई खुवाउँछु,
ल नहुने यो चट्टसँग ल त।
दाइलाई खुवाउँछु म।
ल कुराउनेले त अगाइसकेको छस्, घिउ चाहिँ हामीलाई खुवा। ल है ल राम्रो गर्दैछ काजीले। ल खोपा है, रविलाल दाइले खोपा जस्तो मुखमा भन्थे, यो खोपा जाँतो
नाङ्लो।
मान्द्रो नाङ्लो, कत्रो ठुलो नाङ्लो, यता मान्द्रो
सर के हो पुरै?
काजीभित्र पुरै व्यवस्था छ काजीको।
सर के हो पुरै सधैँ।
ल कस्तो हुँदैछ त रबिन भाइ?
एकदम ठिक छ दाइ। गाईको खैनी, गाईको दुध।
अनि के जाने गाईको दुध अनि खाना त चिउणामा चुहाइ चुहाइ खाइदिने। आमा कति खाएको त भाइ?
आज दुध खाइयो त।
नाकमा पनि माथि पनि छ त, के हो? आम्बै खुवाइ त अनि चर्को छ त नि। यता यता फेरि आम्बै यो के के पाक्दैछ कान्छा यहाँ?
यहाँ यो हाम्रो अब
चिजै हो
चिजै हो यो चाहिँ, अब साग मिसाएर बङ्गुर, ए साग कम्बो लिन पठाउनु,
आम्बै। अनि यो के अनि साग त कम भयो नि त। ए जे पनि नाममा त लगाइदिएर हुन्छ त नि। साग त एक अङ्गलले लाउन।
साग कम्बो।
साग कम भयो।
यसलाई अब यो साग
साग लिने को होइन शम्भु खै?
के त बोडी मिसाएको,
उता फेरि अर्को आमामा बोडी मिसाएको यो फेरि।
बोडी मिसाएको
ल गाँठे साग चाहिँ कहाँ ल्याएको? फेरि ल्याउनु पर्छ त्यति नै। यहाँ साग कम भयो। कान्छाले आगो कम गर त, सम्बल लिएर आउँछ। ल त्यो आगो साइड लाउनु कान्छा, आगो साइड ल्याउनु, आगो साइड ल्याउनु, फेरि अहिले खतम हुन्छ। होइन त्यो पाकोस् न साग त, साइड लाउनु त्यसरी। अब यस्तै छ जिन्दगानीमा माछा पानीमा भन्थे, माछा खोलामा अरे सिम्लेमा जाने भन्दैछन् भाइहरू। जान चाहिँ तर गाह्रै होला।
गयो भने बाँसघारी खोलातिर।
यस्तै छ पहाडमा हाम्रो रमाइलो जिन्दगानीमा। सबैजनालाई धेरै धेरै सम्झाएको छु नआउने जतिलाई। यो पहिला चुलो यही हो, मार काट्दाखेरि राखेको यो फुल अझै रहेछ। माथि डाँडा टोल, यता गैरी टोल।
डाँडा टोल, गैरी टोल। अब भाइ फेरि साग ल्याउनु पर्यो।
साग त परिगयो नि, त्यो सागको नाम मात्र लाउनु हो त। आमै जरम जरम मासु त अब खाइँदैन त। साग त खेलाउनै पर्दैन, सिधै पातै पात लगाइदिनु न त्यो डल्लै। दुई टुक्रा मात्रै। कान्छाले के स्पेसल बनाउनु भएको छ?
हो, हामी पढ्नु चाहिँ हामी त 200 मात्रै
गएको साग टिप्नु? ल छिट्टो आऊ ल।
बेलुका 200 खाँदा अहिले जिउ चङ्गा भयो।
हिजो मासु नखाएको त हामीले।
हिजो मासु खाएको भए त आज गर्ने गाह्रो।